हामीले सरिता गिरीको नागरिकता खोसिनुपर्छ, संसद पद खोसिनुपर्छ भनेर आन्दोलन गरिरहेको बेला किनारामा उभिएर केही मान्छेहरूले डायरी लेख्दै थिए। यिनीहरू त दिउँसै लाटो कोसेरेको जस्तो दिवा सपना देख्दै।
कसरी बदनाम गर्न सकिन्छ भनेर अहिले नेपाली काङ्ग्रेसले रिठे झाँक्री जस्तो साइत हेरेर बसिरहेको छ। फिजीकरणबाट बचाउने यो देशभक्त समाजवादीलाई सबैले, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ। गगन थापा र विश्व प्रकाश शर्माले नोट गरे हुन्छ, नेपाल कम्युनिस्ट पार्टी परालको खुट्टा टेकेर उभिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू त्यति कमजोर हुनुहुन्न, हामी त्यति कमजोर छैनौँ। जम्ला हात जोड्नेवाला छैनौँ। हामी घुँडा टेकेर आउरो बाउरो भएर, धुपाउरो भएर, नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच गण भएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउनेवाला छैनौँ। हामी देशभक्तहरू अगाडि बढिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकताको एकतालाई टुटाउँछु भनेर लाटो कोसेर सपना नदेखे हुन्छ। धारा रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, को हो? म तपाईहरुलाई भन्न चाहन्छु, आज समयको स्पन्दनलाई हामीले बुझेका छौँ। तपाईहरुले याद गर्नुभएको छ, 374 वर्ग किलोमिटर भूगोल समेटिएको यो महान नक्सा जारी गरिसकेपछि भारतीय विस्तारवादको केन्द्रमा भूकम्प गएको छ, साम्राज्यवादीहरूलाई चिटचिट पसिना आएको छ। हामीले इतिहासमा गौरव लायक नेतृत्व पाएका छौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री विरुद्ध खबरदार कसैले पनि पेलपाल झलझल ठलठल गर्छु भनेर सपनामा पनि नसोचे हुन्छ। हामीलाई जितको म्यान्डेट छ। हामी जितको लक्ष्य पछ्याएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको दिशामा शानदार ढङ्गले अगाडि बढ्नेछौँ। त्यतिखेर अहिले गरी नथुकरे कुरा कर्कट झार पत्करहरूले आफ्नो पतनको इतिहास लेख्दै गरे हुन्छ, आफ्नो दुर्दान्त पतनको पटकथा लेख्दै गरे हुन्छ। र आज देश विदेशमा रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै खाले देशभक्त साथीहरू, नेकपा भित्र रहनुभएका देशभक्त समाजवादीहरूको सबैको एउटै स्वर छ। स्थायी सरकारको पक्षमा सबैले आफ्नो अभिमत जारी गर्नुभएको छ। र म भन्न चाहन्छु, र यहाँहरूले एउटा कुरा ख्याल राख्नुहोला, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्छ र अर्का श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल मात्र होइन, हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेसको समाजवादको अधुरो सपनालाई पनि पुरा गर्ने जिम्मेवारी यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको हातमा छैन। हामी अगाडि बढिरहेका छौँ, हामी रोकिँदैनौँ, किन्चित झुक्दैनौँ, चुक्दैनौँ। अब लङ्का जलाउने हनुमान पगरी गुट्ने ढेँडो भने जस्तो, काम गर्ने कालु मकै खाने भालु भने जस्तो हाम्रो यो देशभक्त समाजवादी सरकारलाई कसरी पेलपाल झेलझेल ठेलठाल गर्न सकिन्छ, कसरी बदनाम गर्न सकिन्छ भनेर अहिले नेपाली काङ्ग्रेसले रिठे झाँक्री जस्तो साइत हेरेर बसिरहेको छ। नागरिकता विधेयकमा राष्ट्रवादी स्ट्यान्ड राखेर यो देशलाई सिक्किमीकरण हुन नदिनको निम्ति फिजीकरणबाट बचाउने यो देशभक्त समाजवादीलाई सबैले, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ। हामी भन्न चाहन्छौँ, हाम्रा शक्तिशाली नेता सम्माननीय प्रधानमन्त्रीज्यूको फोटो अब हामी फोर्ब्सको संसारकै शक्तिशाली नेताको सूचीमा छापिएको हेर्न चाहन्छौँ। सीएनएन बीबीसीमा हाम्रा सम्मानित नेताहरू, श्रद्धेय नेताहरूको गौरव गाथा होस्, हामी यही चाहन्छौँ। गगन थापा र विश्व प्रकाश शर्माले नोट गरे हुन्छ, नेपाल कम्युनिस्ट पार्टी परालको खुट्टा टेकेर उभिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू त्यति कमजोर हुनुहुन्न, हामी त्यति कमजोर छैनौँ। हामी भन्न चाहन्छौँ, नवउदारवादको देशको निम्ति समाजवाद भनेको गगन थापा र विश्व प्रकाश शर्माको शिरबाट झरेको केस जस्तै भइसक्यो। अब त्यो कहिल्यै उम्रनेवाला छैन। देशभक्तिको पेटेन्ट राइट दाबी गर्ने दरबारीहरूले पनि सोचे हुन्छ, अब यही बडो खरो देशभक्त शक्तिशाली जस्तो असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्टको मान्यतालाई अगाडि बढाउने यही सरकारले, यही देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले यो देशको विकास गर्छ, समृद्धि ल्याउँछ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई खबरदार कसैले पनि डिस्टर्ब गर्ने कोसिस नगर्नु। र हामी यो अन्तिममा यही कुरा भन्न चाहन्छौँ कि अहिले हामी कसैको झोला बोकेर यहाँ आएका छैनौँ। हामी कुनै निश्चित मतलब सिद्ध गर्नको निम्ति पनि यहाँ आएका होइनौँ। हामी भन्न चाहन्छौँ यो देशलाई एक ढिक्क बनाएर यो देशको विकास र समृद्धिको निम्ति, समृद्ध नेपाल सुखी जनताको सपना साकार बनाउनको निम्ति हामी मन वचन कर्मले प्रतिबद्ध भएर मनसा वाचा कर्मलाई हामी अगाडि बढ्छौँ। हामी विस्तारवादी शक्ति केन्द्रको अगाडि, नरेन्द्र दामोदर दास मोदी, चायवाला मोदीको अगाडि हामी जम्ला हात जोड्नेवाला छैनौँ। हामी घुँडा टेकेर आउरे बाउरे भएर, धुपाउरे भएर, नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच गण भएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउनेवाला छैनौँ। हामी देशभक्तहरू अगाडि बढिसकेका छौँ। अब यो आँधी तुफान सुनामीले यो देशमा विकासको लहर ल्याउनेछ, विश्व साम्राज्यवाद र विस्तारवादलाई चुनौती दिनेछ। ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट लिएका देशभक्त समाजवादीहरू साँच्चै परिआयो भने अरिङ्गाल बनेर देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति विरुद्ध खनिन सक्छन्। उहाँ याद गरे हुन्छ सबैले, यो देशभक्त समाजवादीहरूले चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा बोकेर सडकमा उत्रिनु भएको छ। यसको मतलब के हो? यसको मतलब के हो भने अब यो देशको national sovereignty, territorial integrity, independency, देशको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक सुरक्षा विरुद्ध खनिने हर कोही विरुद्ध नेपालीहरू, देशभक्तहरू एक ढिक्क भएर जारी लाग्नेछन्। सलासरा नेपालको राजनीतिक आकाशमा सल्लाइरहेका, कालो बादलसँग मराइरहेका ती कुतत्वहरू, देशी विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रले छाडेका छौडाहरूको अब हरिविजोग हुनेवाला छ। तिनको नाममा तपाईँहरू सबैले यो मुरलीधरको एउटा गीत छ, तिनले अब उडाए सपना सबै हुरीले भनेर एउटा कुनामा थन्किए हुन्छ। र म अन्तिममा भन्न चाहन्छु, देशभक्त समाजवादीहरू जिन्दाबाद, देशभक्तहरू एक ढिक्का र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो देशभक्त समाजवादी सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई कमजोर बनाउने कोसिस कहीँ पनि नहोस् र इतिहासमा हेर्दा हेर्दै कसैले पनि लङ्गडी हान्ने, छिर्के हान्ने, ठेलठाल गर्ने अनि तिक्रमबाजी गर्ने, घेरघार गर्ने र यो युगको अभिमन्यु बनाएर हाम्रो देशको देशभक्त समाजवादी सरकारलाई, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकताको एकतालाई टुटाउँछु भनेर लाटो कोसेर सपना नदेखे हुन्छ। हाम्रा सम्माननीय प्रधानमन्त्री र सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्षद्वयले शानदार मजबुत एकताका साथ अगाडि बढ्नुपर्छ र हामी समृद्ध नेपाल, सुखी जनताको यो मान्यतालाई उधारो चेक बनाएर भजाउनुपर्छ भन्ने मान्यतामा छैनौँ। हामी
फिडेल कास्ट्रो भनेको कुर्सीमा ओथाएर बस्ने एकाडेमिक नेता होइन। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरू, हाम्रा नेताहरू पनि कुर्सीमा ओसारो लाग्नु हुँदैन, उहाँहरू लाग्नु भएको छैन। अहोरात्र देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अगाडि बढिरहनु भएको छ। यहाँ म यति कुरा भन्न चाहन्छु, देशद्रोहीहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। देशद्रोहीको कुनै भाषा हुँदैन, भेष हुँदैन, जाति हुँदैन। त्यो दिवा स्वप्न थिएन। हामीले यो सपना पनि साकार गरेका छौँ, विपनामा रूपान्तरित गरेका छौँ। यो देशमा कोरोना अगाडि 7.2% हासिल गरेका थियौँ हामीले। ग्रस डेभलपमेन्ट प्रोसिड हेर्नुहोला।
अहिले नि हासिल गरेको छ र शानदार किसिमले राष्ट्रियताको संरक्षण गर्दै विकासको बारेमा एउटा चिन्ता र चिन्तन लिँदै देशभक्त नेपालीहरूको भावना र विचारलाई सम्बोधन गर्दै नेकपाभन्दा बाहिर रहेका तमाम खाले यो देशलाई हृदयमा मुटुमा सजाउने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, हमारो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहेका हामी हर देशभक्तहरूले हामी यो कल्पना गरौँ, यो देशमा शक्तिशाली सरकार चाहिन्छ, यो देशमा स्थायित्व चाहिन्छ, यो देशमा शान्ति र समृद्धि हुनुपर्छ। खबरदार, 1994 को दशकमा हुटु र तुत्सी जिताएर रुवान्डालाई द्वन्द्वको मैदानमा धकेले जस्तो कसैले पनि अब यो देशलाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन सक्दैन, किनभने हामीले शिरमा कफन बाँधिसकेका छौँ, हामीले बाचा कसम क्रिया खाइसकेका छौँ। यो देशको स्वतन्त्रताको पक्षमा हामी हर हमेसा अगाडि बढ्नेछौँ। उद्घोषक मित्र अलिकति आतुरताका साथ मलाई घचघचाउँदै हुनुहुन्छ, अलि धेरै बोल्यो होला, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धैर्य धारण गरेर यहाँहरूले यो सुनिरहनु भएको छ र यति कुरा निश्चित हो, यो देशको भाग्यमा समृद्धि र विकास लेखिएको छ। द्वन्द्वका फ्याक्ट्री खोल्नेहरूले, हिंसाको ताण्डव भैरव नृत्य प्रदर्शन गर्ने अधेम शोक पाल्नेहरूले अब इतिहासमा डाइनोसर भएर उडाए सपना सबै हुरियो भन्ने उदासीको गीत गाए हुन्छ। हामी अगाडि बढ्यौँ बढ्यौँ, हामी झुक्दैनौँ चुक्दैनौँ, हामी असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्ट अनुसार हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ठिकठाक गर्ने। यो देश अथर्ववेदमा लाखौँ वर्ष अगाडि यो देशको नाम लेखिएको छ, चाणक्य नीतिमा उल्लेख गरिएको छ। संसारमा एक दर्जन देश नभन्दा पनि यो महान देशको उत्पत्ति भएको इतिहास तपाईँहरूलाई थाहा छ, पढ्नु भएको छ। र म PhD स्कलरको रूपमा त्रिभुवन विश्वविद्यालयमा अगाडि बढिरहँदा एकजना अमेरिकन प्रोफेसरले मसँग इमेलमा भन्नुभएको थियो, तपाईँहरूको नेतृत्व भनेको वर्ल्ड क्लास लिडरसिप हो, तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभएको थियो। र हामीलाई गौरव छ, हामीले यति भन्छौँ कि अब यो देश जतिखेर हिन्दुस्तान, भारत वा इन्डिया दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर यो महान र गौरवशाली राष्ट्रको इतिहास लेखिएको थियो। हामी अमर सिंह जननेता कमरेड मदन भण्डारी पुष्पलाल सबैको सपना साकार पार्नको निम्ति त्यो सपनाको झोला बोकेर श्रमिकहरूको झोले भएर पनि अगाडि बढ्न तयार छौँ। हामी देशभक्त हौँ, वीर हौँ, बहादुर हौँ, हामी अगाडि बढ्छौँ। यहाँहरूलाई यही विचार अभिव्यक्ति राख्दै म पुण्य गौतमपछि धेरैको अभिव्यक्ति गीत सङ्गीत सुनेर मन्त्रमुग्ध हुनुहोला। हस्त जय देश भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। नमस्कार।